भयो कि भयो त्यता नगर्नु। प्रतिनिधि सभाका सम्माननीय सभामुखबाट मिति 2077 10 18 गते संसदीय सुनवाई सम्बन्धी प्राप्त सकले कागजात फिर्ता पठाइएको सम्बन्धमा भएको पत्राचार अधिकार क्षेत्र र त्यसमा प्रयुक्त व्यवहारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पत्रमा उल्लिखित सङ्घीय संसद तथा सो अन्तर्गतका समितिको व्यवस्थापन सञ्चालन समेतको व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने व्यवहारले दुई सदनात्मक सङ्घीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास माथिल्लो सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको छ। नेपालको संविधान र सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075ले संसदीय सुनवाई समिति गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ। जसअनुसार दुवै सदनको प्रतिनिधित्व रहने संसदीय सुनवाई समितिका संयुक्त समितिहरू सञ्चालनको अधिकार सङ्घीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित रहेको छैन। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात सङ्घीय संसदको दुवै सदनको सम्पत्ति हो। संसदीय सुनवाई सम्बन्धी पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको जानकारी गराउँछु। संविधानको धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको भन्ने व्यवस्था र सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 ले संयुक्त बैठकको अध्यक्षताको सम्बन्धमा मात्रै उल्लेख गरेको छ। नियमावलीको नियम 25 र 26 ले संसदीय सुनवाई समिति गठन, सञ्चालन र सुनवाई सम्बन्धी कार्यविधिको विस्तृत र स्पष्ट व्यवस्था गरेको छ। नियम 41 ले नियमको व्याख्या गर्ने अधिकार समेत सङ्घीय संसदको कुनै एक पदाधिकारीलाई दिएको छैन। संयुक्त नियमावलीको व्याख्या आवश्यक परेकै अवस्थामा राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा मात्रै सभामुखले गर्न सक्ने प्रावधान छ। सुनवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको दुई तिहाई बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानुनी व्यवस्था छैन। विगतमा पनि संसदीय सुनवाई समिति नरहेको अवस्थामा सभामुखको एकल निर्णयबाट फिर्ता भएको नभई संवैधानिक परिषदबाट झिकाउने निर्णय भई अनुरोध गरिएकोले मात्र संसद सचिवालयले फिर्ता गरेको हो। नियमावली अनुसार सङ्घीय संसदको महासचिव नै सुनवाई समितिको पदेन सचिव हो। परिषदले मिति 2077 9/3 मा लेखेको पत्रमा पनि सङ्घीय संसदका महासचिव तथा संसदीय सुनवाई समितिका सचिवलाई नै सम्बोधन गरेको पत्र मिति 2077 9/5 मा प्राप्त भएको देखिन्छ। विगतमा पनि मुस्लिम आयोगका अध्यक्षको सुनवाई सम्बन्धमा संसदीय सुनवाई समितिले निर्णय दिन नसक्दा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(2) अनुरूप समयावधि गणना गर्दा महासचिवले पत्र बुझेको दिनबाट गणना भई नियुक्ति प्रक्रिया अघि बढेको तथ्य स्मरणीय छ। संविधानको धारा 114 मा मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश सङ्घीय संसदले अस्वीकृत गरेको अवस्थामा बाहेक कानुन सरह लागू हुन्छ भनी उल्लेख गरिएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट अन्यथा आदेश भएको अवस्था होइन र छैन। म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटन पूर्व सङ्घीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एकल निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। गणेश तिमिल्सिना, अध्यक्ष, राष्ट्रिय सभा, सङ्घीय संसद। मुख्य कुरा त सबै आइहाल्यो नै, प्रश्नै छ। मेरो त बिचमा पेट बोली केही रहँदैन, सबै कुरा आएको छ। तैपनि केही जिज्ञासाहरू पत्रकार साथीहरूको छ भने।
यो सभामुखले यो फिर्ता पठाउने निर्णय चाहिँ किन लिनुभयो होला? पहिलो चाहिँ तपाईँलाई के लाग्छ, उहाँको केही इन्टेन्सन हो वा संसदमा तपाईँहरू दुईजनाको बिचको सम्बन्धमा पनि पछिल्लो समय दरार छ भनेर भनिन्छ, यसको चाहिँ के छ उहाँको इन्टेन्सन, तपाईँले चाहिँ के देख्नुहुन्छ एज अ राष्ट्रिय सभाको चेयरम्यानको रूपमा, एज अ सभामुखको भूमिकालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब
मनोजजीको यहीसँग मैले जोडेँ।
तपाईँहरू दुवैजना पार्टीको सदस्यता त्याग गरेको व्यक्ति होइन, सभामुख पनि तपाईँ पनि, राजनीतिक दलहरूले त बिचमा कुस्ती खेल्नु स्वाभाविकै हो।
हजुर।
तपाईँहरूको बिचमा किन यस्तो दरार चाहिँ पैदा भएर नेपाली जनताले कसरी बुझ्ने यो पदलाई, यो बारे अलिकति बताइदिनुहोस्।
ल यो सकौँ अनि फेरि भनौँ है। अब पहिलो कुरा त सभामुखको इन्टेन्सन के छ त्यो मैले बताउने कुरा होइन, त्यो उहाँसँगै सोध्ने कुरा हो होइन। यहाँहरू पनि बुझ्नुहुन्छ, त्यो अलग कुरा हो, बुझ्ने आफ्नो आफ्नो हुन्छ। मैले अरूको इन्टेन्सनबारे म कहाँ व्याख्या गरौँ र होइन। त्यसमा पनि सम्माननीय सभामुखको इन्टेन्सनको बारेमा मैले व्याख्या गर्ने म अधिकार प्राप्त कुनै अधिकारी पनि होइन, त्यो गर्नु वाञ्छनीय पनि हुँदैन। त्यसकारण त्यो एउटा पक्ष भयो होइन। जहाँसम्म चाहिँ नि अब दल त्यागेर बसिराखेको भन्ने छ नि, अब मैले मेरो जिम्मा लिन्छु, मैले यहाँहरूको अथवा अरू कुनै पदाधिकारीको कसैको पनि जिम्मा लिनु उपयुक्त हुँदैन, लिनु हुँदैन, छैन। त्यस कारणले म दलसँग असंलग्न मात्र होइन, म दलीय हिसाबले दलीय स्वार्थले संविधान, त्यो अन्तर्गत बनेको सङ्घीय संसदको ऐन, हाम्रो यो नियमावली, कार्यव्यवस्था नियमावली हाम्रा जे छन् र मूल्य मान्यता होइन, एउटा चाहिँ नि अध्यक्षको हिसाबले जे भूमिका निर्वाह गर्नुपर्ने हाम्रा परम्परागत हिसाबका मूल्य मान्यता जे छन् त्योभन्दा म दायाँ बायाँ अलिकति पनि जाँदिनँ। कुनै दिन गएछु भने यहाँहरूले मलाई सचेत गराउने त गइस है, यहाँ अलिकति यतातिर भनिदिनु भयो भने म फेरि ट्र्याकमा हिँड्नेछु। अब बाँकी अरूले के के गर्नुहुन्छ भन्ने कुराहरू उहाँहरूले जान्ने कुरा भयो। केही कुराहरूमा जस्तो विवाद, त्यस्तो विवाद गर्नुपर्ने अरू मैले त केही देख्दिनँ, तर केही कुरा आइसकेपछि जस्तो त अब केही नहुँदा भयो नि, यो किन मैले गर्नु पर्यो भने आजको यो सबै मैले गरेको मुख्यतः सङ्घीय संसद भनेपछि एउटा सदन होइन, एक सदन हुने ठाउँ सङ्घीय संसद भन्दैन नि त, प्रतिनिधि सभा सिद्धियो। सङ्घीय संसद दुईटा सदन छन् भन्यो, दुईटा सदन मिलेर सङ्घीय संसद भयो। सङ्घीय संसदको मातहत त्यो भित्र, त्यो फ्रेमवर्कभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सदन रहे, यही हो नि त हाम्रो यहाँको होइन। त त्यो हिसाबले हुँदाखेरि सङ्घीय संसदका दुईटा प्रमुखहरू बोलीचालीमा एकजनालाई अगाडि कहीँ भनिएला कुनै त्यो राख्दाखेरि त्यो अलग कुरा हो, तर हाम्रो अरू व्यवस्थामा चेयर गर्नुपर्दा एकजनाले गरौँ दुईजनाले किन भन्दाखेरि चेयर भने हुन्छ, तर त्यो कुनै पार्टीको सङ्गठन जस्तो अरू जस्तो सर्वाधिकार उसले प्रयोग गर्ने भन्ने कहीँ पनि व्यवस्था छैन। मैले यी सबै धारा, उपधाराहरू, दफाहरू खुलाएर यहाँ गरेको छु होइन। यसकारण यसमा हामी दुइटै बराबरी हो। त्यसकारण संयुक्त कुनै प्रतिनिधि सभाको लेखा समितिले गरेको विषयमा केही टिप्पणी हुन्थ्यो या त्यहाँको विकास समितिले गरेकोमा भने मेरो भनाइ केही रहन्थेन। यो संसदीय सुनवाई समिति संयुक्त हो। संयुक्त सुनवाई समितिले गरेका कुराहरूको बारेमा म र सभामुख बराबरी हो। एकजनाले मात्रै गरेर यो केही पनि हुँदैन, दुवैजनाको संयुक्त हुने हुन्छ। र राष्ट्रिय सभालाई नै छैन जस्तो गरिकन हिजोको चाहिँ नि पत्राचारका कुराहरू, भाषाहरू आएको हुँदा मैले प्रश्न पार्नु परेको हुँदा यहाँहरूलाई मैले दुःख दिएको, आमन्त्रण गरेको र म यति कुरा प्रश्न पार्न चाहन्छु।
जस्तो संयुक्त कार्य सञ्चालन नियमावलीको 26ले चाहिँ संयुक्त।